हेलो गाइस, र आज चाहिँ म बिजनेस गर्नको लागि के के चाहिन्छ भन्ने कुरा भनिराखेको छु सर्ट फर्ममा है। बिजनेस गर्नको लागि तिनवटा कुरा चाहिन्छ। फर्स्टमा भनेको चाहिँ आइडिया हुनु पर्यो। बिजनेस गर्नको लागि चाहिँ अब कुनै पनि एउटा आइडिया हुनु पर्यो, यस्तो खालको आइडिया हुनु पर्यो कि जहाँ चाहिँ कुनै पनि प्रब्लमको सल्भ हुनु पर्यो, सोलुसन हुनु पर्यो, कुनै पनि प्रब्लमको सोलुसन हुनु पर्यो है। अनि सेकेन्डमा भनेको क्यापिटल त हुनै पर्यो। अब कुनै पनि बिजनेस गर्नको लागि त इन्भेस्ट त गर्नु पर्यो र त्यसमा सबैभन्दा लो इन्भेस्टमेन्टमा कतिबाट स्टार्ट हुनसक्छ र सबैको त्यो प्रडक्टदेखि र मेटेरियल्सदेखि लिएर सबै एकचोटि प्लानिङ गरेर त्यसको क्यापिटलहरू क्यालकुलेट गरेर सबैभन्दा लो इन्भेस्टमेन्टमा कतिसम्म चाहिँ त्यो स्टार्ट हुनसक्छ त्यो बिजनेस, त्यो सोच्ने हो सेकेन्डमा भनेको चाहिँ। र थर्डमा भनेको चाहिँ आफू करेज हुनु पऱ्यो र त्यसलाई तुरुन्तै इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, त्यसलाई चाहिँ तुरुन्तै एक्जिक्युसन गर्नु पऱ्यो, सुरुवात गरिहाल्नु पऱ्यो। त्यो सोचेर मात्र केही पनि हुँदैन। र तपाईँले यति स्टार्ट गरिसके पछाडि तपाईँलाई त्यस पछाडि आफै आफै तपाईँ आफै सिक्दै जानुहुन्छ त्यो बिजनेस कसरी अगाडि बढाउने र कसरी अघि बढ्ने र त्यसलाई कसरी म्यानेज गर्ने तपाईँलाई सबै बिस्तारै थाहा हुन्छ। र यति तिनवटा कुरा याद गर्नुपर्छ बिजनेस स्टार्ट गर्नको लागि। अहिलेको लागि thank you, video हेर्दै गर्नुहोला।